साथीहरू, दाउरा चाहिँ अब म बोकेर। Hello everyone, good morning सबैजनालाई सेवा नमस्ते। Welcome back to my mini vlog. This is Mini Rai. फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ भन्दै मैले चाहिँ आजको भिडियो पनि स्टार्ट गरिसकेँ। आजको भिडियो चाहिँ म घरदेखि स्टार्ट गरिसकेँ। म चाहिँ भर्खर उठ्दैछु। गाउँमा एकदम चिसो छ। म चाहिँ गाउँ आएको छु होइन, एकालासी काम परेको कारणले गाउँ आएको छु। भर्खर उठ्दैछु, चिसो एकदम छ। अनि म चाहिँ आज चाहिँ घरमा माङ छ, राईहरूको माङ कुलपूजा है। अनि अब म चाहिँ के कस्तो हुन्छ भिडियो बनाउँ न त लाग्यो। अनि म चाहिँ भिडियो बनाउँछु, के कस्तो हुन्छ पुरासम्म हेरेर माया साथ सपोर्ट यहाँको च्यानललाई माया गरिदिनु होला साथीहरू। ल अब म चाहिँ उठ्छु, उठेर भिडियो बनाउँछु, के कस्तो हुन्छ त है, हेरौँ है साथीहरू। म चाहिँ है एउटा सामान पठाउनु थियो, यो इलाम। अनि म चाहिँ अहिले उठिँदा चाहिँ गाडी चाहिँ अलिक अगाडि गइसकेको छ क्या। अनि म चाहिँ पुऱ्याउनु जाँदैछु, फोन गरेको त अलि अगाडि पुगेँ भनेर म चाहिँ पुऱ्याउनु जाँदैछु। ढिलो उठ्यो क्या, घाम आइन्जेलसम्म, नत्र उठ्नै सक्दिनँ क्या, जाडोले पुरा चिसो लागिरहेको छ। झन्डै त्यही काममा आएको है, त्यही काम झन्डै बिर्स्यो क्या। आज नलगेको भए त आज फेरि ट्याक्कै आजसम्म मात्रै हो क्या काम। अनि म चाहिँ अब यहाँनिर त्यही मागहरू के के गर्ने गरेर म चाहिँ बस्नु पऱ्यो। अनि मैले चाहिँ गाडी पठाइदिएँ। अघि आएर मम्मी त बेलुका आएर अघि मलाई उठाउनु हुँदै थियो, म चाहिँ उठिन अल्छी लाग्यो, उठ्नै नसकेर क्या जाडोले। त्योहरू अब अनुहार सनुहार धोइयो, अब चाहिँ ओढान पटाउनु पर्ने हुन्छ है। सुतेर उठेपछि जाडोले चारवटा चाहिँ एक्लै उठेको नि ल फेरि। साथीहरू, म सुत्ने कोठा चाहिँ मिलाइसकेँ, सफा गरिसकेँ। यहाँ चाहिँ बहिनीले दुइटै खाट जोडिदिएको रहेछ। अनि यहाँको चाहिँ अब भाँडाकुँडा चाहिँ मैले सबै धुनुपर्ने हुन्छ, यहाँको यसो खानुपर्ने है। अनि अलिअलि सफा गर्नुपर्ने भयो मेरो काम चाहिँ साथी हो।
Udah fekulima sa salon tayang, udah mending udah tayang. Thang saya pada thang saya pada anak nak takut kita. Udah sa kiri sa, udah yang sa kiri sa ti lon tayang.
बेलेची चाहिँ यो हो नि त, सामखा त अघि गरौँ।
Menunda, yakni menunda.
छेन्डियोको लागि पनि होला ढुङ्गा बोक्ने।
अनि बाङ्गा
ए मेरो फुटाउन थियो लाठीले यहाँ बोकेको छु नि माथिल्लोपट्टि।
त्योबाट बोक्नु छिटो नि, तल फुटाउनु भन्दा।
यहाँबाट छिटो नि फुटाउनु त फेरि।
दुईवटा मात्रै कुखुरा मार्नुपर्छ र कि
अझै मार्न ताल गरेकै छैन।
कतिवटा काट्नुपर्छ?
अब हेर्दै जाउँ न साइली कतिवटा काट्छ।
यो चाहिँ यसो नानी, अघि फर्स्टमा गरेको हाम्रो सुप्तुलुङ होइन, सामखा।
सामखा।
अनि हामी फुक्कले गऱ्यो भने सामखा राख्नै पर्छ। अनि त्यहाँदेखि यो चाहिँ अब पैसाहरू आउँछ धेरै हुन्छ होइन, त्यसको लागि
पछि
अनि
राखेको भनौँ न।
बेलायती भनेको चाहिँ पैसाको।
बेलैची चाहिँ
हाम्रो वाचिपाको लागि रेडी हुँदैछ होइन त दाजु?
वाचिपाको लागि यो चाहिँ रेडी बनाउँदै गरेको। अब
ल
राई जातिले यसरी नै गर्दो रहेछ भनेर कुखुरा काटेर वाचिपा खाने दिन आज मङ्सिरे। मासु काटे ठिक छ बहिनी?
ठिक छ दाजु, मासु।
अलिक राम्रो भिडियो गर्नु। वाचिपा काटेको त वाचिपा यसरी बनाउनु पर्छ।
माछा काटेर, कुखुरा काटेर ठ्याक्कसँगले भरे फ्राई गर्नुपर्छ।
अब त्यहाँ चाहिँ फेरि नयाँ उ लाउनु पर्ने कोदो।
हान पाकमा।
पाकमा त।
अनि उतो चाहिँ के गर्नु? तलदेखि धुवा भयो साथीहरू एकदम।
म यो टाढो गरिदिन्छु। कोटा हो। उसमा तिम्रो त।
यो चाहिँ लगाइराख्नु पर्ने।
लगाइदिनु। दुईटा एकैचोटि होला हौ।
यो चाहिँ कुखुराको आन्द्रा र झाते डाङकोक एकदम मिठो लाग्छ मलाई। त्यो चाहिँ पकाएर छ्याप्प खाने हो। भित्र चाहिँ अलिक आगो थुनिन्छ र धुवा हुन्छ कि, अनि बाहिर पकाउनुपर्छ। डाङकोक चाहिँ यस्तो भयो है, अब आन्द्रा चाहिँ यस्तो भयो। साथीहरू, अब चाहिँ हाम्रो पूजा भनौँ न, राईहरूको कुल पूजा माङ मङ्सिरे है। राईहरूलाई त सबैजनालाई भन्नु पर्दैन, थाहै छँदैछ होइन, के केमा पूजा गर्छ भन्ने कुरा। सो अब चाहिँ पूजा पनि सकियो होइन। अब चाहिँ दिउँसोको 12 साढे भइसक्यो, 1 बज्न आँट्यो। अब म चाहिँ दाउरा लिन जानुपर्ने हुन्छ, जाँदैछु म दाउरा लिन। सो भिडियो हेरिदिनु होला। साथीहरू, मेरो चाहिँ गाउँमा आएपछि जहिले फोन यता राख्दा उता राख्दा खसेर फुट्छ, जहिले फुट्छ है। अनि म चाहिँ अब फोन चाहिँ बोक्नुलाई सुरक्षित हुन्छ होइन, त्यही भएर म चाहिँ मेरो फोन बोक्ने ब्याग साथीहरू। त नहोइ नहुने रहेछ क्या। अनि उता राख्दा यता राख्दा फोन है झरेर गरी के गरेर फुट्छ। अनि म चाहिँ जे जस्तो भए पनि म फोनको चाहिँ एकदम सुरक्षित चलाउने मान्छे होइन। मलाई चाहिँ मेरो फोन चाहिँ अलिकति त्यो फुटेको हुन्छ नि, बाहिर कभरहरू फुट्दा पनि त्यो फुटेकोहरू बोक्न मन पर्दैन क्या मलाई चाहिँ। अनि त्यही भएर म चाहिँ प्रायः सकेसम्म सुरक्षित गर्छु होइन। अनि अहिले चाहिँ मैले दामी मम्मीको पैसा बोक्ने ब्याग भेटाएको छु। अनि अब चाहिँ म त्यसमा बोक्दै। साथीहरू, म चाहिँ दाउरा बोक्ने ठाउँमा पनि आइसकेँ। म चाहिँ यहाँको दाउरा लान्छु। यहाँदेखि चाहिँ हाम्रो अस्ति गोलिया काट्दा सबै यहाँ चाहिँ हाम्रो के भन्छ योलाई अम्लिसो यस्तो यस्तो घाँसहरू थियो होइन। अब यो पनि सबै मासेर हाम्रो चाहिँ यहाँ सबै अलेन्ची लाउनु हुने अरे। अनि त्यही भएर चाहिँ यहाँको हाम्रो सबै दाउरा गोलियाहरू काट्यो होइन। अनि यसको हाँगाडालाहरू चाहिँ दाउरा हुन्छ भनेर यता मुनितिर सबै दाउरा काटेको छ होइन। यो झेसरले देखेको छैन। यहाँदेखि तलसम्म यहाँ तलतिर देखिरहेछ। यो चाहिँ दाउरा काट्नुपर्ने हुन्छ। त्यो सबै फाड्यो होइन, अनि नयाँ अलेन्ची हाल्ने अरे, त्यही भएर। अनि साथीहरू, म पहिला यो रुखतिर सबै चढेर, यो पल्लोतिर सबै चढेर घाँस काट्थेँ होइन। अहिले त म त नि रुखमा त नि चढेर घाँस काट्नै सक्दिनँ, थुर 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 डर लाग्छ होइन। यिनीहरूतिर सबैतिर रुखतिर म जस्तोमा पनि चढ्ने मान्छे। म फेरि जन्मेको चैतमा होइन, बादरको जुनीमा। बच्चामा चाहिँ बादर जस्तै थिएँ। अब अहिले चाहिँ त्यो सक्दै सक्दिनँ क्या, बानी हराएर पनि होला। अब म चाहिँ यहाँको दाउरा लान्छु। साथीहरू, मैले चाहिँ दाउरा भारी लगाइसकेँ, धेरै पनि बोक्नु हुँदैन अहिले, फेरि मलाई थिच्छ दाउराले। अब दाउरा भारी चाहिँ अब लगाइसकेँ, अब म चाहिँ जान्छु, गरौँ छ। फेरि म चाहिँ जहिले भारी जेको पनि अलिक बाङ्गे बाङ्गे लगाउँछु क्या, अनि बाङ्गे बाङ्गे बोक्छु क्या, अनि अप्ठ्यारो हुन्छ हौ के। त्यही भएर गाउँ आएपछिको साथी हो, बसी बिहालो भन्छ के भन्छ, काम गर्नैपर्छ हैन। बाटो चाहिँ यस्तो छ साथीहरू। म चाहिँ आइसकेँ, दाउरा लिएर घर आइसकेँ। गल्यो, गरम भयो। अब फेरि दाउराहरू उता उता दुई भारी बोकेँ। अब चाहिँ दाउरामा जाँदिनँ, अब चाहिँ घरको काम यताउति गर्नुपर्ने हुन्छ। बेला पनि राति राति हुँदै जान्छ नि त। फेरि आजभोलि त चिसोमा यस्तो चिसो हुन्छ यहाँ, बेलुका बेलुका र बिहान त साह्रो जाडो हुन्छ, पानी छुनै छैन। के भन्नुभयो? किबी सकेको होइन अब मम्मी, किबी हाम्रो। किबी अस्ति टन्नै थियो किबी, अब चाहिँ सक्दै सक्दै गएछ। अब किबी खानुपर्ने हुन्छ। वारिपारि हेर्दा त म त यहाँदेखि हेर्दै बस्दा कस्तो आनन्द लाग्छ। अब पछि यहाँ माथि चाहिँ हिउँ पर्छ। अहिले चाहिँ यस्तो देखिरहेको छ हरियो होइन, भोलि पर्सि चाहिँ यो घरहरू जहाँ जहाँ देखेको छ नि त्यहीँसम्म छ्यापछ्यापी सेतै हिउँ पर्छ होइन। पहिला हामी खेल्न जान्थ्यौँ, अहिले चाहिँ, पहिला त हिँड्दै जान्थ्यौँ, अहिले त गाडीमा रिजर्भ लगेर जानुपर्छ, पुऱ्याइदिइहाल्छ होइन। पहिला चाहिँ हामी हिँड्दै हिँड्दै जान्थ्यौँ साथीहरूसँग, अहिले त साथीहरू सबै आफू आफू बिहे गरेर कता कता गएको। किबी साथी हो, ठ्याक्कै गर्मी लागिरहेको थियो, अहिले दाउरा बोकेर आएर। अहिले चाहिँ घाम लागिरहेको होइन, अब 4 बजीदेखि त फेरि जाडो हुन्छ। अनि म चाहिँ छिटो छिटो काम सकेर, छिटो छिटो खाना सकेर सुतिहाल्छु, जाडो हुन्छ। अनि फेरि म सुत्नु चाहिँ यहाँ सुत्दिनँ नि त, माथि माथि नै जान्छु नि त। एक्लै भए पनि दरसरी माथिकै घरमा सुत्छु। मम्मी र बाबा चाहिँ यहाँ सुत्नुहुन्छ। माथि चाहिँ म किन जान्छु, वाइफाई चलाउनु मिल्छ नि त। अनि दिउँसो चाहिँ फेरि यता बत्ती जाँदैछ क्या, अहिले मेन लाइन जोड्दैछ, बेलुका मात्रै आउँछ बत्ती चाहिँ। मम्मीजी पनि किबी तास खाँदैछ। गहुँ पनि अब पाक्नु आँटेछ। ओइ, यहाँ आइज छिटो। कसले लग्यो त्यो हातलाई तँलाई? कोसँग गइस्? तेरो मम्मीसँग गइस्? यहाँ पो बस्दै गर भनेको त गइ पो गइस्। लु आइज छिटो छिटो, किबी खानु आइज। किबी खाने आऊ। नि किबी। मम्मी के गर्दैछ? के गर्दैछ मम्मी? ल खाऊ। यहाँ बस्दै गर कोमासँग भनेको त गइ गएछ नि। चाहिँ आलु एकदम मनपर्छ, अनि मैले चाहिँ यहाँ आलु पोल्दैछु साथीहरू। यहाँनिर चारो पनि पाक्दैछ। यहाँ भित्र चाहिँ थुनिन्छ र क्या, धुवा आउँछ। अनि मलाई त यहाँ बाहिर पो खाना सब्जी पनि म त यहीँ बाहिर बनाएर भित्र लान्छु। साह्रो पो उ हुँदो रहेछ त हौ, धुवा हुँदा त बाहिर आराम हुन्छ नि। आलु अब यो चारो पाकिसक्यो। यो खुट्टाहरू पनि यस्तै हुन्छ है, अब सफा गर्नुपर्छ एकैचोटि। अनि सबै काम सफा गरेर सफा गर्नुपर्ने हुन्छ। ए, कुडै कुडो। हात चाहिँ त्यो नङभरि पस्छ है। हात चाहिँ भाँडाहरू धोइबस्दा अलिक सफाइ हुन्छ।
परै पो हुन्छु। ए, पर न वर। म त यतै आउँछु। त्यसो भन्छ।
आलु।
बाबा नआउनु।
अब चाहिँ भात पनि पाकिसक्यो। चाहिँ यो केलाउनु पर्ने हुन्छ। साथीहरू, अब बेलुकाको 4 साढे भयो। जाडो हुन्छ भनेको थिएँ नि मैले 4 साढेमा। अनि अब चाहिँ म घाँस लाउनु पर्ने हुन्छ होइन। अनि सरसफाइहरू गरेर लुगा फेर्नु छ। यो चाहिँ जङ्गल जाँदा मात्रै लाउनु हो नि त। गाइस, बोका हेर्ने हो, गाइस, बोका हेर्ने हो, बोका। मैले चाहिँ घाँस पनि लगाइसकेँ। हाम्रो चाहिँ बाहिर निकाल्छ नि त, के भन्छ यो मल मलाउनु। यहाँ चाहिँ आलु, फिर्के आलुमा यहाँ माथि चाहिँ आलु रोप्नु पर्ने फेरि। यहाँ तल चाहिँ गहुँहरू। चाहिँ मजाले फलेछ है। अब पाक्नु आँटेछ गहुँ। गहुँ त भन्छ त यसलाई। गहुँ पाक्नु आँट्यो। जाँड बढाएर खाने गहुँ। अब मैले चाहिँ बाहिरको काम चाहिँ सकेँ, घाँस लाउनु, चारो लाउनु होइन। अब खाना पनि पकाइसकेँ। अब सब्जी पकाउने हो, अनि खाने हो, अनि सुत्ने हो होइन। एकदम चिसो छ हेर्नु न साथीहरू, गाउँ आएपछि धुस्सुरु र मुसुरु, कपाल पनि कोर्न पाइन्न, झुङखुरुङ है। ठिकै छ, गाउँले जिन्दगी हो नि त होइन। अनि अब छिटै खाना सब्जीहरू खानुपर्ने हुन्छ क्या। करेन्ट छैन नि त, बत्ती छैन। भर्खर बनाउँदैछ। पहिला हाम्रो चाहिँ बत्ती बिग्रेर है, हाम्रो यता पारी देखिरहनु भएको छ नि, बाढी पहिरोले त्यस्तो बिगार गरेको, त्यसले गर्दा चाहिँ बत्ती गएको थियो। अब चाहिँ डाइरेक्ट मेन लाइन ल्याउने भएर चाहिँ पोल सोलहरू चाहिँ पहिल्यै गाडेको थियो, अब जोड्दैछन्। अनि त्यही भएर बत्ती चाहिँ दिउँसोभरि जान्छ, अनि बेलुका घरिघरि आउँछ, घरि आउँदैन रहेछ। अनि साथीहरू, म चाहिँ सब्जी पकाउँदैछु। लोकलको होइन, के भन्छ यो, टुक्रे करेला, बरेला। सब्जी चाहिँ दुईजनाको लागि मात्रै हो, तर म चाहिँ कराही चाहिँ सानो कराही खाली थिएन, अनि ठुलोमै पकाइदिएको। घामले पनि हतहत भेट्दैन हो। अनि यहाँनिर ड्रममा चाहिँ एकदम पानी चिसो हुन्छ क्या। अनि आजसम्म पनि यहाँ सयपत्री फुल फुलिरहेछ। यहाँको पानी एकदम चिसो हुन्छ, हातै ठिराउँछ। म चाहिँ सरसफाइ पनि गरिसकेँ, एकदम चिसो छ हो। अब आगो ताप्नु पर्छ, अनि मात्रै तातो हुन्छ। एकदम चिसो छ।